यो चाहिँ स्वस्तिका चामलिङको घर हो। यो जग्गा चाहिँ एकदम विशुद्ध चाहिँ नम्बरी जग्गा हो, हैन, व्यक्तिको स्वामित्वमा रहेको जग्गा हो, कुनै यो दूषित दर्ता होइन। 2021 सालमा यो जग्गा चाहिँ नापी हुँदाखेरि त्यति बेला चाहिँ यो काठमाडौँ महानगरपालिकामा यो जग्गा पर्दैन थियो। यो जग्गा त्यति बेला चाहिँ माधवस्थान गाउँ पञ्चायत वडा नम्बर 5 क को 11 नम्बर किताबमा पर्थ्यो। यो त्यति बेला चाहिँ यो 107, 108, 56 र 67 नम्बर किताब भएर विनियोजन भएर आएको रहेछ। यो चाहिँ 67 नम्बर किताबको चाहिँ जग्गा अहिले स्वस्तिका चामलिङको नाममा जग्गा दर्ता भएको छ। उहाँले चाहिँ अब जग्गा के अरे मालपोत कार्यालयमा गएर रजिस्ट्रेसन गरेर पास गर्नुभएको छ, होइन। उहाँको नापी नक्सामा छ, स्पष्ट छ, 577 नम्बर किता हो उहाँको। त्यति मात्र नभएर नगरपालिकामा नक्सा पास गरेर उहाँले यो घर बनाउनु भएको छ। सबै अहिले पनि मालपोत तिरिराख्नु भएको छ, घर बहाल कर तिरिराख्नु भएको छ, होइन, खानेपानीको पैसा तिरिराख्नु भएको छ, बिजुलीको पैसा तिरिराख्नु भएको छ। सबै कुरा तिर्दा तिर्दा पनि आतङ्कित मचाएछ।
तपाईँले किन भत्काउने टोलीको प्रमुख को आछ उहाँसित नै बुझ्यौँ न त, हामीले के
अहिले भत्काउन आइरहेको छ, डोजर आइसक्यो।
हजुर,
भत्काउने हो कि के छ वास्तवमा?
अब भत्काउने भनेर डोजर आउन आँटिरहेको छ।
को छ त्यो
भत्काउने हो कि के छ, के कारणले भत्काउने सबै बुझिदिनु होला।
त्यही त हामी सोचिन्छ, यो मालपोत नापी नक्सा सबै कुरा हुँदा हुँदै पनि यसरी किन आउँछन्, किन भन्छन्, कसले भन्यो?
अब हामीलाई त भन्दा भन्दैन, होइन भत्काउने भए पनि भत्काउनु छैन।
हामी आतङ्कित भएर बसेका छन्, सबैजना आतङ्कित छन्, किन यस्तो भयो?
अनि हामीले के भन्यो भने के भन्यो भने के अरे भत्काउने भने के मापदण्ड विपरीत केही भएको छ भने हामीलाई भन्नु, 15 दिनको टाइम दिनु, डोजरले नभत्काइदिनु, किनभने ब्याङ्कको लोन छ होइन, तिरिसकेको छौँ।
जनतालाई किन अत्याउनु भयो? कानुनमा सबै कुरा स्पष्ट हुँदा हुँदै पनि यसरी आतङ्क मचाउनु दुश्मनी लाग्यो, को लाग्यो केही त बुझिरहेको छैन।
त्यसरी त्यो डोजरले भत्कायो भने हाम्रो सबै भत्किन्छ।
कुन सरकारले राम्रो गरेको छ, कुन सरकारले राम्रो गरेको छैन, त्यो परिणाममा आउने कुरा होइन।
हामी आफै भत्काउँछौँ, 15 दिन टाइम दिनु भन्दा पनि अब केही भन्दैन, यो कारणले भत्काउने पनि भन्दैन। अब के हो के हो, हजुरहरूले सोधिदिनु त खबर अनि पाउँ हामीले पनि।
लाल पूर्जा भएको जग्गाहरू सारा कुरा चाहिँ यसरी डोजर लाएर हजुर
नेतृत्व कसले गरेको छ उहाँसित बुझेर के हो त? यो घरको प्रमाण छ भनेपछि किन भत्काइदिएछ बुझ्नु पर्छ सबैजना गएर।
करोडौँको क्षति हुने भयो नि त। यता बोल्दै हुनुहुन्छ एकजना, तपाईँले।
20 मिटरको कुरा, 20 मिटरको कुरा होइन। अहिले अदालतले 20 मिटरकोलाई त क्यान्सल गरिसकेको छ।
कुन
होइन, अघि मलाई भने क्या त्यहाँ मैले सोधेको हो।
होइन, तिमीले भनेर त्यसरी हुँदैन। यो के बुझ्नु पर्यो भने सबैले हामीले कानुन पालन, यो देशमा बसेपछि, नेपालमा बसेपछि नेपालको कानुन पालन गर्नुपर्छ। भारतमा बस्नु भने भारतको कानुन पालन गर्नुपर्छ, अमेरिकामा बस्नु भने अमेरिकाको कानुन पालन गर्नुपर्छ। त्यसले हामी नेपाली भएकोले हाम्रो आफ्नो देशको कानुन पालन गर्नुपर्छ। हाम्रो देशको कानुनमा जनताले अब जनताको धनजनको के अरे संरक्षण गर्ने दायित्व नेपाली सरकारको, नेपाल सरकारको। यो नेपाल सरकारले चाहिँ लाल पूर्जा रसिद भएको जग्गालाई चाहिँ यदि चाहिँ नक्सा नापी नक्सा भएको जग्गालाई चाहिँ त्यसलाई चाहिँ मान्यता दिँदैन भने भोलि गएर हजुरहरूलाई पनि नेपाली नागरिकताको आधार के भन्दाखेरि नेपाली नागरिकता र राष्ट्रिय परिचय पत्रलाई मान्यता नदिएपछि त्यो के भन्ने नेपालको आधार के, नेपाली हुने आधार के?
अब भत्काउन आयो भने अब यो भत्काउन दिने कि नदिने त?
सरकारसँग चाहिँ नागरिकले झगडा गर्न सक्छ, लड्न सक्छ? लड्न सक्दैन। त्यसको काम उसले गर्ने हो। हामी त कानुनमा जाने हो, कानुन पालन गर्ने हो, कानुनमा जाने हो।
कानुन अनुसार लड्न तयार अब तपाईँ?
तयार छौँ। त्यो तपाईँले पनि लड्नुपर्छ, मैले पनि लड्नुपर्छ। तपाईँहरू झन् सूचना सम्प्रेषण गर्ने मान्छे भएकोले तपाईँहरूले बहुत ढङ्ग पहल ढङ्गले अगाडि बढ्नुपर्छ। नेपाली जनताको सबैको, तपाईँको, मेरो, अरूको सबैको चाहिँ संरक्षण गर्ने दायित्व हजुरहरूको हो।
होइन, यो क्षति भयो भने कति जतिको क्षति होला तपाईँहरूको?
सूचना परम्परा देखिराख्नु भएको छ। काठमाडौँको यत्रो सानो टुक्रा जग्गा किन्दाखेरि पनि 90 लाख 1 करोड भन्छ आनाको। यो जग्गा कति छ विचार गर्नुहोस्, घर कत्रो बनेको छ, होइन। मैले सुन्नमा आएको त ब्याङ्कको ऋण मात्रै पनि 3-4 करोड छ।
तपाईँको कुल क्षेत्रफल कति?